लेकसाइड भन्ने बित्तिकै हजुरहरूलाई के को याद आउँछ? ठुला ठुला होटल, फेवाताल, डुङ्गा सयर, तालबाराही मन्दिर, यस्तै यस्तै त हो नि, होइन र? यस्तो खाले ढोका हो, यताबाट घुम्ने, यता छिर्ने, यस्तो खाले रहेछ है। रात परेपछि पोखरा अर्कै देखिन्छ, दिउँसो सुनसार हुने पोखरा जब साँझ पर्दै जान्छ। गर्मी होस् वा जाडो, दिनभरि सबैजना आआफ्नो काममा व्यस्त हुन्छन्। जब दिन ढल्दै जान्छ, साँझ पर्न थाल्छ, त्यसपछि बल्ल सुरु हुन्छ लेकसाइडको असली रमाइलो। सुन्दर शान्त वातावरणमा दिनभरि व्यस्त हुने फेवाताल जब रात छिप्पिँदै जान्छ उति नै सुन्दर लाग्छ। रातको समयमा किनारमा बसेर चराचुरुङ्गीको चिरबिर आवाजसँगै फेवातालको शालीनता नजिकदेखि अनुभव गर्न पाउनु त्यो क्षण वास्तवमै अविस्मरणीय रहनेछ। पारिवारिक जमघट, साङ्गीतिक रङ्गीन माहौल एवं विभिन्न स्वादिष्ट परिकारका लागि पनि लेकसाइड पछिल्लो समय परिचित हुँदै गएको छ। लेकसाइड कास्की जिल्लाको पर्यटकीय सहर पोखराको मध्य भागमा अवस्थित एक पर्यटकीय क्षेत्र हो। पोखरा पुगिसकेपछि लेकसाइड जानु भएन भने यात्रा नै अधुरो हुन्छ। त्यसैले एकपटक भए पनि लेकसाइड पुग्ने तालिका अवश्य बनाउनुहोला, पछुतो हुने छैन।
लेक साइड पर्यटकीय क्षेत्र भएकोले यहाँ सम्पूर्ण सुविधाहरू उपलब्ध छन्। हजुरहरूले पनि आफ्नो आवश्यकता र बजेट अनुसार सो सुविधा लिन सक्नुहुन्छ। आजभोलि त झन् साँझको समयमा लेक साइडमा सन्ध्याकालीन आरती पनि हुने रहेछ। हामीहरू पुग्न थोरै ढिला भएछ। साँच्चै भन्दैछु, साँझको समयमा लेक साइड निकै रमाइलो र सिङ्गो पोखरा सहरको झिलिमिली देख्दा लाग्छ योभन्दा रमाइलो दुनियाँ अर्को हुनै सक्दैन। प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखरा नेपाली कला संस्कृतिको लागि प्रख्यात मानिन्छ। सिस्टर, यो सुन्तला कसरी हो नि? सुन्तला 180 सुन्तला पोखरामा। पछिल्लो समय पोखरा आन्तरिक एवं बाह्य पर्यटकको उत्कृष्ट गन्तव्य बन्दै आएको छ। पोखरामा घुम्न लायक धेरै स्थानहरू छन्, जसमध्ये लेक साइडको बारेमा चर्चा गरिरहेका छौँ। रातमा लेक साइड कस्तो हुन्छ त्यो सबै भिडियोमा देखाएका छौँ, कृपया अन्तिमसम्म हेर्नुहोला।